नमस्ते। आज म दक्षिण एसिया अथवा अमेरिका वरिपरिबाट अलिकति पर पश्चिम एसियाको एउटा यस्तो घटना जो लामो समयदेखि निकै पेचिलो छ, निकै सङ्कटपूर्ण छ, तर त्यसको तस्बिर जो अहिले देखिन्छ त्यो बडो विचित्र र प्रहसनात्मक छ। त्यसको तस्बिर चाहिँ अब त्यो घटनालाई अलिकति मैले चिरफार गर्न खोजेको छु कि विश्वका विभिन्न ठाउँमा विभिन्न देशहरूको वास्तविक चरित्र के हो र तिनले कस्तो भूमिका खेलिरहेका छन्, बाहिर तिनी के देखिन्छन्, भित्र तिनी के हुन्। जस्तो हामी चाहिँ इन्डियाको बारम्बार चर्चा गर्छौँ, सुन्छौँ पनि, धेरै बहस पनि सुन्छौँ इन्डिया मिडियामा पनि। यस्तो खालको एउटा कार्टुन जस्तो देश हो इन्डिया, जो विश्वको यो ध्रुवीकरण, यो लडाइँमा न यता न उता, अथवा उनले भन्दाखेरि म यसको पनि हुँ त्यसको पनि हुँ, सारमा अब त्यसको निष्कर्षमा जाँदाखेरि इन्डिया उसको पनि होइन त्यसको पनि होइन, माने इन्डियालाई कसैले विश्वास गर्दैन। यो हालतबाट इन्डिया गुज्रिरहेको छ दोहोरो भूमिकाको कारणले, दोहोरो र एकदमै स्वार्थ प्रेरित अवसरवादी भूमिकाको कारणले। यस्तै खालको एउटा भूमिका खेलिरहेको देश छ टर्की। जोसेफ रयब एर्दोगान त्यहाँको राष्ट्रपति हुन्। अहिले फिलिस्तिन मुद्दालाई लिएर उनी सबैभन्दा इजरायल विरोधी देखिन्छन् र फिलिस्तिनको निम्ति ज्यानै दिन्छन् कि जस्तो गर्छन्। मुखले नेतन्याहुलाई आतङ्कवादी भने हिजो अस्ति मात्रै यही जुलाईको 19 तारिकका दिन हो सायद, उनले इजरायललाई नै आतङ्कवादी राज्य घोषित गरे। नेतन्याहु मात्रै होइन, इजरायल एउटा टेरोरिस्ट राज्य हो भन्ने कुरा उनले गरे। उनका बोली त्यति चर्का छन् बाहिर, तर त्यही नेतन्याहु इजरायलसँग निरन्तर व्यापारिक सम्बन्ध कायम राखिरहने त्यही चाहिँ एर्दोगानको सत्ता हो। यो कुरो 3-4 महिना अगाडि व्यापक रूपमा भण्डाफोर भयो, बेइज्जती भयो, एर्दोगानलाई संसारले थुक्यो। त्यसपछि उनले सिधै व्यापार रोकेर अजरबैजान मार्फत इजरायलसँग व्यापार गरिरहेका छन्, तर व्यापार जारी छ। त्यही एर्दोगान हो जसले इजरायललाई आतङ्कवादी राज्य भनिरहेको छ। र त्यो एर्दोगानको अर्को एउटा गजबको, एर्दोगान उनले बिस्तारै त्यसमा अजरबैजान पनि तानिरहेका छन् अहिले। इरानका विरुद्ध, सिधा रूपमा भन्दा इरानका विरुद्ध फिलिस्तिनी लडाइँमा भित्रभित्र इजरायललाई सघाउने भूमिका खेलिरहेको एर्दोगान मध्यपूर्वको राजनीतिमा इरानका विरुद्ध सधैँभरि अमेरिका र इजरायलसँग मिल्दै आएको व्यक्ति एर्दोगान। र अहिले जो असद सरकार थियो सिरियामा, जो गएको डिसेम्बरमा उनी रुस गए, उनको सरकार ढल्यो असदको। त्यो असदको सरकार ढालेर जो अहिले त्यहाँको राष्ट्रपति भनेको छ जुलानी भन्ने व्यक्ति, उसलाई सत्तामा ल्याउन अमेरिका, एर्दोगान, इजरायल तिनटा संयुक्त रूपमा लागेका थिए र उनले संयुक्त रूपमा असदमाथि हमला गर्न एउटा अघोषित मोर्चा बनाएका थिए त्यो एर्दोगान। र जुलानी भनेको अहिले छत्रछाया, राजनीतिक प्रोटेक्सन, सुरक्षा टर्कीको सिधा, यो हाम्रो मान्छे हो, हाम्रो दल हो भन्छ टर्कीले जुलानी। तर गठन गरेको अमेरिकाले, अलकायदाको मुख्य हाँगो, अलकायदाबाट छुटेको, बिन लादेन मारेपछि अलकायदाबाट चाहिँ अलग समूह बनाएको, तर अलकायदा नै हो यो। अलकायदाको नेता जुलानी अमेरिकाले बनाएको, गठन गरेको, टर्कीले पालेको। अब त्यससँग इजरायलको नराम्रो सम्बन्ध हुने त कुरै आएन। अनि चाहिँ तपाईँको अमेरिकन र चाहिँ इजरायलले असदको सट्टा ढाल्नको निम्ति टर्कीलाई प्रयोग गरे, जुलानी प्रयोग गरे टर्की मार्फत जुलानीलाई अगाडि सारे। त्यो तिनटैको शक्ति पूर्ण तयारीका साथ लागेको हुनाले असदको सत्ता पनि अपत्यारिलो ढङ्गले ढलेको थियो। अथवा यस्तो रफ्तारमा कब्जा गर्ने डमास्कस जो दुनियाँले चाहिँ तपाईँको कल्पना गरेको थिएन, त्यति सजिलरी र केही घन्टाभित्रै उनले डमास्कस कब्जा गरेका थिए। अब त्यो जुलानीको स्थिति अहिले कस्तो देखिन थाल्यो भन्छ भने, मैले अपराधको फल भन्छु भने यसलाई, अहिले इजरायलले सिरियाको राजधानीभन्दा दक्षिणी एरियामा ठुलो बमबारी गर्यो, बम वर्षा गर्यो र सिरियाको राजधानीमा पनि हान्यो। समाचारहरूले लेखिरहेका छन् जुलानीको रक्षा मन्त्री मारियो, मारिएको हो, रक्षा मन्त्री मारियो इजरायली हमलामा। जुलानी भागेर टर्की गइसकेका समाचार पनि आए, तर तिनी पुष्टि भएका छैनन्। माने प्यादाहरू प्रयोग गरिएका प्यादाहरूलाई साम्राज्यवादीले कसरी हेर्छ भन्ने एउटा उदाहरण हो। असद विरुद्ध यिनै प्यादा प्रयोग भए, अब असद छैन। किन अमेरिका र इजरायलको रणनीति त सिरिया टुक्र्याउने हो, सिरिया टुक्र्याउने र ग्रेटर इजरायलको अभियान अगाडि बढाउने। अहिले इजरायलले हमला गर्ने कारण त्यहाँ हो। त्यहाँ चाहिँ दुईटा समुदाय, एउटा द्रुज भन्ने समुदाय छ, त्यो र अर्को समुदायको बिच झडप सुरु भयो। त्यहाँ शान्ति कायम गर्न भनेर इजरायलीतिर चाहिँ जुलानीको सेना गयो, हमला सुरु गर्यो। अनि चाहिँ त्यो द्रुज भन्ने समुदायको रक्षाको निम्ति भनेर इजरायलले सिरियामाथि हमला गर्यो। हामीले यसको रक्षाको निम्ति गराउनु। इजरायल त्यति चिन्तित छ एउटा मुस्लिम समुदायको निम्ति, माने उसले एउटा समुदाय द्रुज समुदायलाई पक्रेको छ र त्यसको रक्षा बचाउ, त्यो अल्पसङ्ख्यको त्यसको बचाउको निम्ति भनेर उसमाथि हमला गरिरहेको छ। र भनेको के छ उसको असली नियत भन्छ भने दमास्कसदेखि दक्षिणतिर को क्षेत्र डिमिलिटराइज क्षेत्र हुनुपर्छ अथवा सिरियाले सेना राख्न पाउँदैन। इजरायलको माग त्यो छ, सिरियाभित्र सिरियाको सेना राख्न नदिने र त्यसलाई आफूले कब्जा गर्ने। अहिले यो घटना भयो र अहिले एर्दोगान र जुलानीहरू बौलाइरहेका छन्। यिनी टट्टुहरू जो फिलिस्तिन विरुद्ध अघोषित रूपमा यहुदी र अमेरिकासँग मिलेर बसेका छन्, जसले खोक्रो बकवास गर्नुबाहेक केही गरेको छैन, जो नेटोको सदस्य पनि हो, उनलाई पाल्ने साम्राज्यवादले त आफ्नो कुत्तै मान्छन्। त्यसैले काम गराए अहिले लात हानिरहेका छन्। त दुईटा बडो विचित्रका विरोधाभासी तस्बिर देखिरहेछन्। एउटा चाहिँ त्यो क्षेत्रमा इरानका विरुद्ध साँठगाँठ अहिले पनि जारी छ, इजरायलको सिरियामाथि हमलाका बावजुद पनि जारी छ। र हिजो पनि एउटा समाचार आएको थियो, जो इब्राहिम रइसी जो मारिए इरानका राष्ट्रपति, यो पेजेस्कियानभन्दा अगाडिका, तिनलाई मार्नको निम्ति इजरायलले अजरबैजानको जमिन प्रयोग गरेको कुरो त्यही बेला आएको थियो। इलेक्ट्रोनिक हतियारबाट हेलिकप्टर खसालिएको कुरो त्यही बेला आएको थियो। किनभने त्यो जहाज अजरबैजानको सिमाना नजिकै खसेको थियो त्यहाँ। र अजरबैजानमा यहुदी मोसादको चाहिँ डरलाग्दो जालो छ। अजरबैजान मुस्लिम देश भए पनि इजरायलको सबैभन्दा निकट र विश्वसनीय आत्मीय देश भनेको इजरायल हो। इजरायलभरि मोसादको जालो छ। अब यिनी चर्चा त्यो बेला आएको हुन्। त्यस कारणले इरानका विरुद्ध इजरायलले अजरबैजानलाई सिधा र अजरबैजानमाथि मार्फत टर्कीलाई र नेटोले पनि नेटोको जालो मार्फत टर्कीलाई कसरी प्रयोग गरिरहेका छन्, यसको एउटा तस्बिर मैले आज चाहिँ राख्न खोजेको छु। अब मैले अलिकति आज सबभन्दा कहाँ द क्रेडलको एउटा समाचार म यहाँहरूलाई लैजान्छु। The new Syrian authorities have begun replacing the designation of Syrian Palestine with Palestine residents in official documents for Palestine refugee. अब यो समाचारले के भनिरहेको छ भन्छ भने त्यो जुलानी भन्ने त्यो चाहिँ एर्दोगानको धर्मपुत्र हो, यहाँहरूले बुझ्नुला। एर्दोगानले सबैभन्दा बढी संरक्षण दिएको व्यक्ति त्यही जुलानी हो।
जसलाई साउदी अरबले ट्रम्प चाहिँ रियादमा गएको बेला ट्रम्पसँग भेटाएका थिए, हात मिलाउन लगाएका थिए र त्यसपछि अमेरिकाले सिरियामाथिको प्रतिबन्ध सबै फिर्ता लिएको छ। जुलानीलाई जो आतंकवादी भनेको छ त्यो आरोप पनि हटाएको छ, रद्द गरेको छ। अब यो जुलानीले फिलिस्तिन विरुद्ध, सुन्नुहोस् है, यो अमेरिकन र इजरायलको मिसनमा यसले कहाँ गरिरहेछ। असदको पालासम्म त्यो सिरियामा भागेर बसेका जो फिलिस्तिन शरणार्थी छन् तिनलाई सिरियन प्यालेस्टाइन भनिन्थ्यो अथवा सिरियाली फिलिस्तिन भनिन्थ्यो। त्यो चाहिँ मान्यता खारेज गरेर यो जुलानीले अहिले एउटा नियम बनाएर त्यो कार्ड बाँड्न थालेको छ। त्यहाँ के लेखेको छ, प्यालेस्टाइन रेजिडेन्स अथवा फिलिस्तिन बसोबासीहरू। असदको पालासम्म तिनी सिरियन फिलिस्तिन भनिन्थे। फिलिस्तिनबाट भागेर त्यहाँ शरणार्थीमा बसे पनि तिनी सिरियाका भइसकेका थिए, सिरियाली नागरिकसँग मान्यता दिएको थियो। त्यसलाई खारेज गरेर जुलानीले फिलिस्तिनी आप्रवासी, फिलिस्तिनी बसोबासी भन्ने कार्ड वितरण गरेर फिलिस्तिनहरूलाई त्यहाँबाट निकाल्ने तारतम्य सुरु गरेको छ जुलानीले, भन्छ मुस्लिम यसले आफूलाई। र बाहिर यिनीहरूले फिलिस्तिनको कुराहरू पनि छोड्दैनन्, फिलिस्तिन राज्य हुनुपर्छ भन्छन्। तर भोलि त्यो इजरायललाई खुसी पार्न सबै खेल यहाँ आइरहेछ। त्यो इजरायल र अमेरिकालाई खुसी पार्न सिरियाली फिलिस्तिन भनेर दिएको मान्यतालाई खोसेर उसले फिलिस्तिनी बसोबासीको प्रमाणपत्र जारी गरिरहेको छ। जुलानीको एउटा काम, यिनको यो अपराध। म अर्को क्रेडलको अर्को समाचार, धेरै चाहिँ क्रेडलका समाचार छन् आज। 10 जुलाईको समाचार, एब्राहम सिल्ड, यो एब्राहम एकर्ड भनी यो ट्रम्पले अघिल्लो कार्यकालमा सुरु गरेको हो। यो एकर्डले के गर्छ भन्छ भने त्यहाँ वरिपरिका अरबी मुस्लिम देशहरूलाई इजरायलसँग कूटनीतिक सम्बन्धमा जोड दिने, मान्यता दिलाउने, राम्रो सम्बन्ध बनाइदिने र फिलिस्तिन मुद्दा चाहिँ तपाईँको त्यो क्षेत्रबाट गायब गरिदिने। र शर्तै छ, जसले एब्राहम एकर्ड भने ट्रम्पले यो ल्याएको अवधारणा एब्राहम एकर्डमा जसले हस्ताक्षर गर्छ ती देशहरूको सुरक्षाको ग्यारेन्टी हुन्छ, अमेरिका र इजरायलले सहयोग गर्छन्, त्यस बापत ती देशहरूले फिलिस्तिनको मुद्दा छोडिदिनुपर्छ। त्यो ग्रेटर इजरायल बनाउने, इजरायललाई जोगाउने अमेरिका र ट्रम्पको पालामा यो कदम सुरु गरेको छ। यहाँ के भन्छ समाचारले, अब्राहम सिल्ड, सिल्ड भनेको त्यो कवच, बाहिरको कवच, रक्षा कवच, अब्राहम नामको त्यसको रक्षा कवच। Israel's next big blitzkrieg, next big blitzkrieg भनेको हमला, इजरायलको दोस्रो ठुलो हमला अब कहाँ हुन्छ भन्दा द क्रेडलले एउटा समाचार विश्लेषण छापेको छ कुनै व्यक्तिको। इजरायल इरान युद्धपछि तेल अबिबमा अब्राहम एलायन्सको विशाल डिजिटल बोर्ड प्रदर्शन गरियो। यो अब्राहम सिल्ड माने एउटा कवच हो मैले भने। इरान र इजरायलको युद्ध सकिएपछि तेल अबिबमा, इजरायलको राजधानीमा के गरियो माने त्यो अब्राहम जो ग्याङ हुन्छ नि त्यसको नाममा एउटा विशाल बोर्ड प्रदर्शन गरियो, डिजिटल बोर्ड प्रदर्शन गरियो होइन इजरायलमा तेल अबिबमा, जसमा अरबका शाही महाराजहरू, अरब जगतका राजाहरू जस्तो साउदी, युएई, कतार, कुवैत लगायतका, जोर्डन लगायतका त्यहाँका शाही महाराजहरू र युएईका राष्ट्रपति सबै थिए। त्यो इजरायलले प्रदर्शन गरे। किन यो हाम्रो एलायन्स, हाम्रो गठबन्धन हो, इरानका विरुद्धको हाम्रो गठबन्धन हो भन्ने कुराको त्यो सङ्केत थियो। इरानसँगको युद्ध टुङ्गिएको लगत्तै इजरायलमा प्रदर्शन भएको कुरा हो। यिनीहरूले फिलिस्तिन समर्थनको कभरमा यहुदी र अमेरिकासँग मिलेर काम गरिरहेका छन्। यो डिजिटल जो प्रदर्शन भयो नि बोर्ड, यसले के देखाउँछ भन्छ भने कभर फिलिस्तिन, बाहिर फिलिस्तिन राज्य भन्ने, तर ठ्याक्कै काम, किन यिनको सबै सल्लाहबाट यो बोर्डको प्रदर्शन भएको छ ऐक्यबद्धता देखाउनुको निम्ति। भित्र काम चाहिँ सबै यहुदी र अमेरिकासँग मिलेर गर्ने। एब्राहम सिल्ड नाम दिएको, नामै एब्राहम सिल्ड राखेको छ त्यहाँ। एब्राहम सिल्ड नाम दिएको गिरोहले स्थिरता र साझा समृद्धिको नारा दिएको छ। नारा छ त्यहाँ स्थिरता र साझा समृद्धि, तर मिसन, आन्तरिक मिसन ग्रेटर इजरायल।
अमेरिका र यहुदीहरूको आन्तरिक मिश्रण ग्रेटर इजरायल। म अर्को एउटा क्रेडलकै समाचार सुनाउँछु। युएस इन्भोय टु सिरिया, सिरियामा अमेरिकन दूत जो नियुक्त छन् र उनी टर्कीको निम्ति अमेरिकन राजदूत पनि हुन्, बाराक, टम बाराक, यिनले वार्न चेतावनी दिए। के चेतावनी दिए? That Lebanon will become a part of Greater Syria if it does not submit to US demand. अमेरिकाको मागलाई मानेन भने लेबनान चाहिँ ग्रेटर सिरियाको अङ्ग बनाइनुपर्छ अथवा सिरियामा गाभिदिनुपर्छ। अमेरिकी राजदूतले यो धम्काइरहेछ। किन सिरियामा जुलानी छ, योभन्दा पहिले त्यो अमेरिकन राजदूतले भनेको थिएन। अहिले जुलानीको नेतृत्वको सिरियाभित्र लेबनान गाभिदिनुपर्छ भनिरहेको छ। उसको शर्त के छ भन्छ भने त्यहाँ चाहिँ जति पनि अमेरिका विरोधी समूह छन् तिनको निशस्त्रीकरण, तिनलाई सिद्ध्याउने, जस्तो हिजबुल्ला लगायत सबैलाई सिद्ध्याउने उसले त्यो माग गरेको छ। त्यो भएन भने सिरियामा लेबनानलाई गाभ्ने, सिरियाको अङ्ग बन्नुपर्छ। तपाईँ अनुमान गर्नुहोस्, एकातिर अमेरिकनहरू लेबनानलाई सिरियाको अङ्ग बनाउने कुरा गरिरहेका छन्, अर्कोतिर यहुदीहरूले दमास्कसदेखि दक्षिणी सिरियालाई सिरियाली सेना मुक्त बनाउने भनिरहेका छन् अथवा त्यो कब्जा गर्न खोजिरहेका छन्। माने अपराधीहरूको एउटा चरित्र हो यो। अपराधीहरूको चरित्र के हो भन्छ भने कहाँ कसरी काम गरेको हुन्छ यो राम्रो मान्छेले बुझ्ने एकदमै गाह्रो हुन्छ। यिनैभित्र एकले अर्कामाथि हमला पनि गरिरहेका छन्, जस्तो दमास्कसमा चाहिँ इजरायलले गर्यो भर्खरै हमला। अर्कोतिर माने त्यहाँ मिलेर चाहिँ यिनका साझा दुश्मन पनि छन्, जस्तो इरान र इरानलाई समर्थन गर्ने समूह जस्तो हिजबुल्ला, हुती लगायतका तपाईँको अब इराकमा पनि थुप्रै समूह छन्। यिनका विरुद्ध त्यही जुलानीलाई सघाइ पनि रहेका छन्, जुलानीमाथि हमला पनि गरिरहेछन्। जुलानीलाई सघाएर लेबनान सिरियामा मिलाउनुपर्छ भनेर त्यसलाई उक्साइ पनि रहेका छन्। अनि यो सबै तमासा अथवा सबै खेलमा सबै नाटकमा एर्दोगान पनि सामेल छ। इजरायलको सिरियामाथि हमलाको कडा शब्दमा निन्दा पनि गर्छ। लेबनान सिरियामा मिसाउने अमेरिकन दूतावास राजदूतको चाहिँ तपाईँको बयानबाजीको मौन समर्थन पनि गर्छ। इरानका विरुद्ध कसरी त्यहाँ एलायन्स एउटा बलियो बनाउने त्यसमा 24 घन्टा ऊ चाहिँ षड्यन्त्र पनि गरिरहेछ। अनि नेटोको सदस्य छ। युक्रेन द्वन्द्वपछि पश्चिमाहरूले रुसमाथि लगाएका कुनै पनि प्रतिबन्ध पनि मान्दैन। ऊ इन्डिया जस्तो गरिरहेछ, प्रतिबन्ध पनि मान्दैन, नेटो पनि छोड्दैन। यो भूमिकामा यस्ता मान्छेहरू छन्, एर्दोगान खालका केही मान्छेहरू मध्यपूर्वमा अहिले देखिरहेका छन्। त्यसपछि अर्को एउटा क्रेडलकै समाचार 12 जुलाईको, एक्सिस अफ इन्सर्किलमेन्ट माने घेराबन्दीको धुरी, घेर्ने धुरी। Azerbaijan, Israel and Turkey close in on Iran. इरानका विरुद्ध इजरायल, अजरबैजान र टर्की एउटा गठबन्धनको रूपमा इरानलाई घेर्ने बाटोमा अगाडि बढिरहेका छन्। यो धुरी दशकौंदेखिको छ, अहिलेको होइन, यो धेरै पहिलेदेखि छ। किरा इरानको स्वाभिमान यिनी गुलामहरू पिठ्यूहरूले कसैको स्वाभिमान देख्न चाहन्नन्, किन स्वाभिमानी अगाडि बढ्छ भन्ने डर हुन्छ। जस्तो टर्की त नेटोको कठपुतली हो, त्यसमा पनि 90% भन्दा बढी भूभाग एसियामा छ, तर उसले आफूलाई युरोपमा दर्ता गराएको छ। त्यस्तो देश हो, त्यस्तो मानसिकता भएका मान्छेहरू यिनीहरू। यो धुरी दशकौंदेखि कायम छ अजरबैजान, इजरायल र चाहिँ टर्कीको। अब यसले पश्चिम एसिया र दक्षिण ककेससको सन्तुलनलाई परिवर्तन गर्न कोसिस गरिरहेको छ। पश्चिम एसिया भनेको अब त्यही इरान लक्षित भयो। दक्षिण ककेसस यसले के सङ्केत गर्न खोजेको छ भन्छ भने अहिले अजरबैजानले बिना कारण त्यो रुससँग सम्बन्ध बिगारेर, जस्तो अहिले त भूराजनीति पेचिलो बन्दै गएछ, अब फिलिस्तिनमाथि यहुदीहरूले हमला गरेका कारणले इजरायलको समर्थन गर्न सकेका छैन, तर त्यो समर्थन गर्ने वातावरण अजरबैजानले बनाउन खोजिरहेको छ। त्यसैको निम्ति अहिले अजरबैजानमा बाकुमा स्पुतनिक जो रुसी मिडिया छ एजेन्सी, त्यसका चाहिँ तपाईँको पत्रकारहरू गिरफ्तार गरेर मुद्दा लगाएका छन्, दिनेछन् बिना कारण। कारण केही देखाउन सकेको छैन।
रुसले बारम्बार कारण मागेको छ, कारण केही दिन सकिरहेको छैन। यसले अजरबैजान र रुसको सम्बन्ध एकदमै खराब बनाइसकेको छ र एउटा ठुलो भूराजनीतिको खेल हो भन्ने बुझ्छु मैले। किन भन्छ भने दक्षिण ककेसस जो रुसको पकडमा थियो त्यो खलबल्याउने र दक्षिण ककेससमा आफ्नो उपस्थिति जनाउने पश्चिमाहरूको खेल हो यो। यसमा इजरायल पनि सामेल छ। जस्तो अजरबैजान भयो भने रुसको धेरै नजिक पुग्यो, उनीहरू सिमानामै पुगे र दक्षिण ककेससबाट चाहिँ रुसलाई अस्थिर बनाउन कोसिस गर्ने भए जस्तो मोल्दोवामा उनले यही गरिरहेका छन् अहिले। अब अजरबैजान यिनीहरू पुगे, त्यो खेलको एउटा चाहिँ गोटीका रूपमा अजरबैजानले काम गरिरहेको देखिन्छ। यसले गोप्य रूपमा काम गरिरहेको छ। अजरबैजान इजरायलका लागि इरान विरुद्धको उत्तरी मोर्चा हो, इरानसँग सिमाना जोडेको छ। यथार्थ हो, त्यो इजरायलको मोर्चै हो। यी दुई देशको सम्बन्ध हेर्ने हो भने यो इजरायलको मोर्चै हो र लामो समयदेखि अजरबैजानबाट सबैभन्दा बढी तेल इजरायलले त्यहीँबाट किन्छ र त्यस बापत सबै उन्नत हतियारहरू इजरायलबाट अजरबैजानले लिन्छ। अहिले आर्मेनियासँगको लडाइँमा अजरबैजान हाबी हुनुको मुख्य कारण नै इजरायली हतियार हो, त्यही सम्बन्धको कारणले। इरानमा 1.5 करोड अजरबैजानी जनसङ्ख्या छ, त्यसलाई पनि यिनले ढालको रूपमा प्रयोग गर्न खोजिरहेका छन्। त्यो अजरबैजानलाई हातमा लिइदिइसकेपछि त्यो अजरबैजानी मूलका जो इरानीहरू छन्, इरानमा एउटा अजरबैजान भन्ने प्रान्तै छ जहाँ चाहिँ इब्राहिम रैसी मारिएका थिए। त्यो प्रदेशको नाम, क्षेत्रको नाम पनि अजरबैजान छ, इरानी प्रान्तको नाम, र अजरबैजानसँगै जोडिएको छ। त्यही प्रान्तमा चाहिँ रैसीको हत्या भएको थियो र त्यहाँको जनसङ्ख्यालाई यहुदी र चाहिँ अमेरिकनहरूले अजरबैजान मार्फत प्रयोग गर्न सक्ने सम्भावना छ र इरान त्यहाँ अलिकति डराएको पनि छ, स्वाभाविक छ। किन एउटै नस्ल भनौँ न, अजरबैजानीहरू र इरानका अजरबैजानीहरू, अहिले जस्तो हाम्रो नेपाली र दार्जिलिङ सिक्किमका नेपाली भने जस्तो पुर्खा अथवा नस्ल एउटै हो। त यो चाहिँ इरानका विरुद्धमा इरानको अजरबैजान प्रदेशका अजरबैजानीहरूलाई प्रयोग गर्न र विद्रोहमा उचाल्ने सम्भावनालाई अमेरिकन र यहुदीहरूले प्रयोग गर्न खोजिरहेका छन्। इजरायल र अजरबैजानका बीचको गठबन्धनको मुख्य आधार हतियार र तेल व्यापार हो। मैले भने अजरबैजानले नै इजरायल र टर्कीका बीचमा पुलको काम पनि गरिरहेको छ। टर्कीको सबभन्दा नजिकको देश पनि अजरबैजान हो विश्वमै, र इजरायलको सबभन्दा नजिकको देश पनि अजरबैजान नै हो। र यसले दुई देशका बीचको, जस्तो टर्कीले इजरायल विरुद्ध किन केही गर्न सक्दैन, एउटा त उसको चरित्रको कुरा भयो, त्यो मात्रै छैन, एउटा फ्याक्टर अजरबैजान हो। अजरबैजानले यसको निम्ति भूमिका खेलिरहेको छ। इजरायलले अजरबैजानलाई अब्राहम सम्झौतामा सामेल गर्न प्रयास गरिरहेको छ। यसमा साउदी, जोर्डन, मिश्र, मोरक्को, सिरियालाई सामेल गरेर इरान र चीन विरुद्ध एउटा आइमेक कोरिडोर अगाडि बढाउने, विकास गर्ने अमेरिकी यहुदी योजना रहेको छ। जस्तो आइमेक बाइडेनले सम्झौता गराइसकेको हो, एउटा कोरिडोर इन्डियाबाट सुरु गरेर त्यसमा साउदी अरब, इजरायल, जोर्डन हुँदै युरोपसम्म पुर्याउने एउटा, त्यसमा अजरबैजान पनि सामेल गर्ने र त्यो चीन विरुद्ध एउटा ठुलो एलायन्स हुने भयो, एउटा कोरिडोरको एलायन्स हुने भयो र इरान विरुद्ध पनि हुने भयो। अमेरिकन र इजरायलहरूले यो ढङ्गले भूमिका खेलिरहेका छन् भनेर क्रेडलले लेख्यो। त्यसपछि तेहरान टाइम्सको एउटा समाचारमा जान्छु अब म 12 जुलाईको। Why does Julani threaten Lebanon over his हिमेन अनुचर हेन्सम्यान। जुलानीले लेबनानलाई धम्काइरहेको छ। मैले अघि भने अमेरिकन राजदूतको कुरो त मैले भने, हाम्रो शर्त मान्ने भए मान, होइन भने ग्रेटर सिरियाको एउटा भाग त बन्छस् भनेर अमेरिकन राजदूतले धम्की दिइरहेको छ र जुलानीले लेबनानलाई धम्काइरहेको छ। जुलानीले लेबनानलाई दण्डात्मक कदमका रूपमा लेबनानी ट्रकहरूको बाटो बन्द गर्ने धम्की दिइरहेको छ। लेबनानबाट जसो सिरिया भएर व्यापार गर्ने अथवा चाहिँ यातायात चल्ने जो साधन ट्रकहरू छन् विशेष गरी व्यापारका, त्यो बन्द गर्ने धम्की दिइरहेको छ। किन त्यसले गर्दाखेरि लेबनानको ट्रेड रुट, व्यापारको रुट सबै बन्द हुन्छ, ढङ्ग हुन्छ अनि लेबनान ठुलो अप्ठ्यारोमा पर्छ। उनले नाकाबन्दी लगाएर लेबनानलाई ठेगानमा ल्याउने कोसिस गरिरहेका छन्। हिजबुल्लाले सिया र अलावी सिरियाईहरूको अवैध शिविर सञ्चालन गरेको आरोप उनले लगाएका छन्। जुलानले, त्यो आतङ्कवादीले आरोप के लाउँछ हिजबुल्लालाई? हिजबुल्लाले सिया मुस्लिम र अलावी नाम गरेका सिरियाई मुस्लिमहरूलाई संरक्षण दिइरहेको छ र यसका शिविर चलाइरहेको छ भनी जुलानीको आरोप छ, न्यु खोजिरहेको छ। उसले लेबनानको त्रिपोलीलाई सिरियामा मिलाउन खोजिरहेको छ। अहिले लेबनानको जो त्रिपोली भन्ने ठाउँ छ त्यसलाई सिरियामा मिसाउन खोजिरहेको छ। यसका बावजुद यिनको नाटकहरूको, जस्तो एर्दोगानको, म एउटा उदाहरण मात्रै दिन्छु। अहिले डेली सभाले 16 यो सिरियामाथि इजरायली हमला गरेपछि एर्दोगानले इजरायललाई आतङ्कवादी राज्य त भने मैले भनिहालेँ, त्यो मात्रै होइन, Turkey parliament condemns Israeli strike in Syria, सिरियामाथि इजरायली हमलाको टर्कीको संसदले निन्दा गर्यो। अब यसले के देखाउँछ भन्छ भने एक थरी शक्तिहरू यस्तो घिनलाग्दा छन्, यति अविश्वसनीय र फोहोरी छन् नि, तिनको भूमिका अत्यन्तै खतरनाक छ। भोलि विश्व साँच्चीकै निर्णायक चाहिँ उथलपुथलको दिशातिर अगाडि बढ्यो भने तिनले के गर्ने हुन् भन्न सक्ने अवस्था छैन। जस्तो अलकायदा पनि त्यही ठाउँमा छ, अमेरिका पनि त्यही ठाउँमा छ, यहुदी पनि त्यही ठाउँमा छ, मुस्लिमका मसिहा, आफूलाई मसिहा भन्ने एर्दोगान र आलिएभहरू पनि त्यही छन्, अजरबैजानका आलिएभहरू पनि त्यही छन्। माने अनैतिकहरूको एउटा बडो चाहिँ तपाईँको खतरनाक यो गठबन्धन मन त्यहाँ हो। जस्तो इन्डियाको हामी बारम्बार मैले चर्चा गर्छु, तन मन सबै पश्चिमासँग छ, अमेरिकनसँग छ, होइन? तर चोचो मोचो अथवा त्यो लोकाचार अन्त पनि देखाउनु परेको छ, जस्तो रुसतिर देखाउनु परेको छ अथवा वैश्विक दक्षिणतिर देखाउनु परेको छ, हामी त वैश्विक दक्षिण हौँ पनि भन्नु परेको छ। यस्तै भूमिकामा पश्चिम एसियामा पनि केही देश छन् र साँच्चीकै भन्ने हो भने पश्चिम एसियाको जो भूराजनीतिले गाँजिएको छ त्यसमा सबैभन्दा सामरिक कोणबाट, मिलिटरी कोणबाट कुरा गर्ने हो भने सबैभन्दा खतरनाक र नकारात्मक भूमिका भनेको एर्दोगानकै हो। अरू देशहरू किन एर्दोगान भनेको अमेरिकापछि नेटोको सबैभन्दा शक्तिशाली सैन्य सङ्गठन हो टर्की, र ठुलो देश पनि हो। अटोमन साम्राज्य भने पहिलो विश्वयुद्धसम्म विशाल साम्राज्य पनि हो। त्यो देशको भूमिका ठिक हुन्थ्यो भने मध्यपश्चिम त्यस्तो हुँदैन थियो। साउदी, युएई देशहरूले मात्रै चाहेर त्यस्तो हुँदैन थियो। भित्रबाट सबै भूमिका एर्दोगानकै छ। र त्यो मात्र होइन, युक्रेनमा पनि त्यही छ। जस्तो युक्रेनलाई नेटोको सदस्यता दिनुपर्छ भनेर आवाज उठाउने व्यक्ति नै एर्दोगान हो। बरु नेटोको अरू धेरै देशले त्यसको विरोध गरेका छन्, तर युक्रेनलाई नेटोमा तुरुन्तै सामेल गर्नुपर्छ भन्ने मान्छे एर्दोगान र युक्रेनमाथि रुसी सैन्य अपरेसनपछि रुस विरुद्ध लगाएको नाकाबन्दी नमान्ने पनि एर्दोगान र नेटोमा बसिरहने पनि एर्दोगान। त यो प्रवृत्तिको सबभन्दा पहिले विनाश हुन्छ। विश्वको भूराजनीति जुन ढङ्गको छ नि, यो चिजले खेल्न सक्ने सम्भावना अब छैन। अब पश्चिम एसियालाई एउटा ठुलो जटिलता र युद्धको ठुलो चाहिँ सङ्घारमा तिनले पुर्याएकै छन्, तर यिनीहरू पनि पार लाग्ने छैनन्। र युज एन्ड थ्रो साम्राज्यवादीलाई गर्ने त्यही हो। जसरी असदलाई फाल्नको निम्ति जुलानी जस्ता आतङ्कवादी र एर्दोगान जस्ता फोहोरी अवसरवादीहरू समेतलाई प्रयोग गरेर अमेरिकन र यहुदीहरूले आफ्नो मिसन पुरा गरे, असद फाल्ने। असद फालिसकेपछि अब जुलानीमाथि हमला गरे यहुदीहरूले, किन ऊ त नोकर हो, ऊ त प्यादा मात्रै हो, उसलाई त सत्तामा त अमेरिकन र यहुदीले ल्याइदिएको हो, त्यहाँ टर्की प्रयोग मात्रै भएको। त्यस कारणले आफूले प्रयोग गरेको प्यादालाई उनले सम्मान गर्दैनन्। र यो चाहिँ सङ्कट जति बढ्दै जान्छ सबभन्दा पहिले अन्त्य यिनीहरूकै हुन्छ। जस्तो जुलानीको रक्षा मन्त्री त मारियो नै, सायद जुलानी पनि कुनै दिन मारिन्छ, किन अमेरिकन र यहुदीहरूले आफ्नो ग्रेटर इजरायल र त्यो नहुँदासम्म कमसेकम आफ्नो वरिपरि कुनै पनि चुनौती हुन सक्ने देशहरू रहन दिँदैनन्।
जस्तो अमेरिकाले पनि गर्छ नि, चीन गर्छ, चीनले केही नगरे पनि गर्छ। किन भन्छ भने उसलाई मभन्दा भोलि बलियो भइजान्छ कि, सामर्थ्यवान भइजान्छ कि भने उसलाई डर त्यति, अरू केही पनि होइन। रुसको पनि त्यही हो, यहुदीको पनि त्यही हो। आफ्नो वरिपरि कुनै देश बलियो हुँदै गयो, स्थिर रह्यो भने त भोलि आफूलाई खतरा हुन सक्छ, अब कहिले हुन सकिँदैन। त्यस कारणले सबैमाथि हमला गर्ने, कमजोर बनाउने, छिन्नभिन्न गराउने, आफूले शासन गर्ने, त्यस्तै नोकर हुन् एर्दोगान र जुलानी, उनका नोकर हुन्। उनलाई यहुदीले टेर्ने कुरा पनि हुँदैन, धमाधम हमला गरिरहेछ। र बडो गर्वका साथ यहुदीहरूले भने, नेतन्याहुले भने, हाम्रो चासो दमास्कस भनेको सिरियाको राजधानी, त्योदेखि दक्षिणको समग्र भूभाग, त्यति विशाल भूभागबाट सिरियाली सेना पुरै हटाउने, त्यो डिमिलिटराइज गर्ने र बिस्तारै, किनभने अहिले चाहिँ तपाईँको त्यो सबै इजरायलको कन्ट्रोलमा हुने, सिरियाली सेना नराख्नमा पनि कन्ट्रोल इजरायलले गर्ने, अनि केही वर्षपछि बिस्तारै अब कन्ट्रोल आफ्नो हातमा भयो भने त्यो चाहिँ इजरायलमा मिलाइदिने, यो रणनीतिमा गएका छन्। र यस्ता टट्टुहरू अथवा नोकर चाकरहरू, हरुवा चरुवाहरूलाई मालिकले गर्ने व्यवहार हो। र यो भूराजनीतिक जो सङ्कट हो, यसको शिकार, पहिलो शिकार त यही जुलानी, जुलानी त केही पनि होइन, दुई चार दिनमै पनि जान सक्छ। यसको पहिलो शिकार एर्दोगान जस्ता चाहिँ फटाहरू हुनेछन् भन्ने कुरामा कुनै शङ्का छैन।